हामी आज कटहर फोर्दैछौँ। अस्ति छोरीको पालो, आज बाबाको पालो है।
ओहो हो हो।
वर खाइन।
कटहर चाहिँ हेर्दा मिठो छ, यो पहेँलो पहेँलै कटहर अलिक मिठो हुन्छ होइन आमा? ल मिठो हुन्छ। कटहर निकाल्न गाह्रै काम हो फेरि, यो चोप लाग्छ।
नातिनी खान्न,
अनि नातिनी
नातिनी खान्न, हातै हाल्दिनँ नातिनीले।
खान्छु खान्छु ल,
ल अब
त्यही भएर त भिडियो बनाएको नि हामीले अस्ति।
यो भयो, यसको चोप लाग्छ, यसलाई पछि तेल लगाएर अनि हात धुनुपर्छ। हामी चम्ला गर्दै गर्छौँ। नानी काउन्ट गरेर होइन, नखाने अहिले नखाने, अहिले हतार गर्नुहुन्न, पर्खिनुपर्छ।
मैले खाने गरौँ, म चाहिँ एउटा खाइहाल्छु।
यो चाल राम्रो छैन, खाइहाल्ने। ल
Hi guys.
Mobile यता फर्काएर मुखमा हाल न।
यो पहेँलो कटहर चाहिँ एकदम मिठो हुन्छ हाम्रो खै।
के सेतो छ? मिठो छ।
दामी छ, दामी कटहर त।
के सेतो भयो त्यो बाहिरको?
बाहिर सेतो छ, भित्र त ठिक छ। अनि देखेछ।
ल्याऊ त आउँछ।
ल यहाँ चाहिँ टक्क।
ए त्यो भात अरे।
आज यो बाबा छोरी बाहेक कसैले भेट लागेको छैन। अनि मिठो छ। अस्ति बाबाको पालो भिडियो बनाउने थियो, आज नानीको पालो खानेछ है।
बाबाको टाउकै आएन, के गरे हो?
के गरे होला खै, कटहर आयो भने हुन्छ मेरो टाउको आउनु परेन। यसको चाहिँ बिचबिचमा यस्तो यस्तो पनि हुन्छ, यो पनि मिठो हुन्छ। अनि यो चाहिँ अलिक विचार गरेर खानुपर्छ फेरि, यो कुनै कुनै चाहिँ पेट दुखाउने खालको पनि हुन्छ। कटहर खाँदा एकदम होसियार हुनुपर्छ। अनि
यस्तो खालको भन्दैमा यस्तो पनि खानु हुँदैन।
जुन पनि खानु हुँदैन। अनि रुख कटहर चाहिँ फेरि यो खाएपछि के खानु हुँदैन नानी?
पानी
पानी चिसो खानु हुन्न मेन कुरा चाहिँ। कोकहरू त झन् खानै हुन्न। अनि सुर्ती खाने मान्छेहरूले सुर्ती खान हुन्न, सुर्ती खाँदै फेरि चिलिम चुहाट हुनसक्छ।
खाना पनि खानु।
अनि यो खाइसकेपछि चिसो चिजहरू खान हुन्न, तातो दुध खानु सबभन्दा राम्रो हुन्छ।
हाच्यौला हाच्यौला हाच्यौला।
तातो दुध खानु चाहिँ सबैभन्दा राम्रो हुन्छ है। कटहर सानो सानो भयो भने कटहर एकदम मिठो छ यो। हाम्रो बारीमा पहिला आमा, हाम्रो बारीमा पहिला कत्रो कत्रो कटहर थियो अरे, नानी जत्रै है,
मैले चाहिँ चिया खान्छु।
नानीले डोको
नानी जत्रो डोबो जत्रो कटहर हुने।
आमा,
अहिले पनि थियो डोको जत्रो छोडेर
अनि अहिले पनि थियो। अनि एउटा कटहरसँग कतिवटा खेतालो भयो आमा साट्ने गरेको?
दुईवटा
दुईवटा खेतालो। धान रोप्न आउने बाउसे पनि हो, बाउसे आउने खन्न आउने चाहिँ दुईवटा खेताला बराबर एउटा कटहर हामीले दिन्थ्यौँ।
हो, खन्ना नि आउने।
त्यत्रो त्यत्रो कटहर हुन्थ्यो हाम्रो बारीमा पहिले, लामो लामो कटहर।
त्यसको लागि जे पनि
ए रुखको हाम्रो घरभन्दा धेरै माथि अग्लोमा माथि गएर आमाले गएर नाम्लो लगेर नाम्लोले बाँधेर अनि लिएर आउने, त्यसलाई पाकेपछि अनि बाँधेर ल्याउने हो। बाँध्ने अनि डोरीमा झार्दै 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 तल ल्याएर अनि हामीले समाउँथ्यौँ। पोहोर परार पनि त हामी डिलिपुर हुँदाखेरि पनि हामी डोरी ल्याएर त्यसै गरी समाएर ल्यायौँ नि त। बाबाले एउटा भिडियो पनि बनाएको थिएँ है। हामीले लोकल फलफुलहरू चाहिँ नेपालमै पाइने लोकल फलफुल चाहिँ हामीले
हामीले चाहिँ मिठो भएको बेलामा हात पनि चाट्छौँ यसरी।
यो चाहिँ सानै कटहर हो, सानो भए पनि कटहर राम्रो छ, मिठो छ।
उल्टो भएछ क्यामेरा नि।
कटहरको दाना चाहिँ लगभग यति नै हो, आजलाई धेरै छैन।
यो चाहिँ सानो परेछ है।
पात्र अर्को दिनु खायो न, पात्र अर्को पुऱ्याइदिनु,
आउँदा यो सकिसक्छ। अनि अरू हामीले बाबा छोरीले मात्रै खाने हो यो।
अर्को पुऱ्याइदिनु पात्र।
बालाई सोध नखानुहुन्छ कि? सक्यो आमा, यसमा छैन अब। ल खै एउटा राम्रो निकालौँ। त्यो खाना हुन्छ, तिमीलाई थाहा छ के खाना हुने नहुने सबै थाहा भइसक्यो तिमीलाई। अनि अरू जोसुकैले फोरेको कटहर चाहिँ फेरि म खान्न, मलाई सफा लाग्दैन, आफूले फोरेर।
घिन लाग्छ अरे आफूले फोरेको चाहिँ खाना पकाउने।
जम्मा यति निस्क्यो कि
यति हो बा, छैन सकियो, यति हो।
यति ए त्यसो खानु खान।
यो त नानीलाई त पुग्दैन, मैले कति खानु होला।
ए किन?
यसमा धेरै छैन।
थैला परेन।
तपाईँ खाने भए अर्को फोर्नु पऱ्यो वा एउटा एउटा फोर्ने अनि खाने आफै आफै।
सानो थियो सेक्रो थियो कि।
ल आजको लागि यति, अर्को बेला अर्को हेरौँला।
ए।
धन्यवाद।